क्रिस्चियन बनिसक्यो, म यत्रो भइसक्यो, बाइबल कलेज पढिसकेँ, ए बाबा खै त मलाई पास्टर बनाएको हो परमेश्वरले? त्यो मेरो थट हो नि त, मेरो विश्वास मेरो दिमागमा त्यो बस्यो नि त बाइबल कलेज। त्यसपछि लाएर म यहाँनिर सानेपामा बसेँ। त्यतिखेर हाम्रो सुरज टिकर, त्यतिखेर टिका सुरज भाइ थियो, सुरज भाइ र लीला श्रीमान श्रीमती थियो। अनि उनीहरू यहाँ यहीँ चर्च थियो सानेपामा, अरू के चर्च भन्थ्यो, गएर ढ्याङ्ग्रो ठोक्या ठोक्या जस्तो लाग्थ्यो, त्यहाँ गएर बस्थेँ। बिचमा मैले चर्च जान छोडिदिएँ, म अब आउँदिनँ चर्च सर्च पनि, अब क्रिस्चियनबाट छोडेर जान्छु त्यस्तो मन थियो। किनकि पापबाट कहिले पनि म अगाडि बढ्नै सकेन, न मैले भनेको कुरा भएन, केही न केही, जहिले पनि पाप क्षमा माग्दा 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 तल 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 जान्थेँ म। आज मोसालाई पनि परमेश्वरले के गर्नुभएको थियो, ज्ञान बुद्धि थियो नि त पहिला, इजरायललाई बचाउँछु भनेर मोसा निक्लिँदाखेरि होइन उसले मार्यो त्यहाँको होइन, तर के त उसले सकेन नि। आखिर ल्याएर के त मोसालाई के गर्यो, 40 वर्ष भेडाको गोठालो लगाइदिएको थियो नि त परमेश्वरले, किनकि उसको ज्ञान बुद्धि सबै जागरण गरेको थियो। मेरो जीवन पनि परमेश्वरले त्यही गरिदिनु भयो है। त्यसपछि म छोडिदिएँ, सबै चर्च जान छोडेँ। त्यसपछि म यता पनि जान्न, उता पनि जान्न, यता पनि जान्न, कहीँ पनि नगइकन म बसेँ लगभग एक डेढ वर्ष 2 वर्ष त्यस्तै होला। अनि हाम्रो सुरज भाइ आउँथ्यो, सुरज भाइ चाहिँ मार्केटिङ गर्थ्यो, साइकलमा खुर्र कुद्दै आउँथ्यो। अनि त्यहाँ आएर गोपाल दाइ भन्थ्यो, अँ के छ यार सुरज भन्ने, ए जहिले म चाहिँ टेन्सन छ यार, टेन्सन छ भन्थ्यो। सुरज आउँथ्यो कुद्दै भाग्थ्यो, सुरज आउँथ्यो फुट्दै भाग्थ्यो। उसलाई अब त्यो त्यहाँको त्यो ट्याङ्की बनाउँथ्यो, पानीको ट्याङ्कीहरू, त्यहाँ अब ट्याङ ट्याङ ठोकेको हुन्छ, त्यो ठोकीले गर्दाखेरि सक्दैन थियो त्यहाँ बस्न। यसरी हाम्रो सुरज भाइ फेरि आउनुभयो। लगभग यो कहिले भन्दा 2017 सालको, 2017, 18, 19, 20, 21, 22, 23, 24 भनेपछि 7 वर्ष अगाडि कुरा। त्यसरी सुरजले आएर फेरि मलाई सुसमाचार फेरि सुनाउन थाल्यो। अनि उद्धारको विषयमा यसरी मलाई सुसमाचार सुनाउन थाल्यो सुरजले। त्यसपछि ल्याएर बिस्तारै बिस्तारै म यो चर्चमा एट्याच भएँ। एट्याच भए तापनि 1 वर्षसम्म मैले उद्धार पाउन सकिनँ, किनकि मेरो मनमा उज्यालै छैन। उज्यालै छैन त म कसरी मैले उद्धार पाउन सक्छु? जहिले क्षमा मागेपछि एउटै त हो नि जता चर्चमा गए पनि। त्यो पास्टर हेर्दा नि त्यही हो, दशांश लियो, त्यसपछि ल्याएर प्रार्थना गर, पश्चाताप भनेको के हो भने क्षमा माग्ने हो नि। क्षमा माग्ने, कति क्षमा माग्ने, बिहानदेखि रातिसम्म माग्दै नै सकिँदैन। बाइबल कलेजमा कम्पिटिसन बढ्थ्यो, प्रार्थना कसले बढी गर्ने भनेर। आधी घन्टा 1 घन्टा क्षमा मागेको छ, मागेको छ है। हामी केटा केटा कतिजना थियो, 2जना, 4जना, 6जना। आज त्यहाँ बाइबल कलेजमा पढेको हामी केटाहरूमा, केटाकेटीहरूमा एकजना चाहिँ पास्टर भयो, अरू सबैजना छैन। अरू एउटा काभ्रेमा हुनुहुन्छ हाम्रो केशव दाई भन्ने, उहाँ चाहिँ पास्टर हुनुभयो है। त्यो पनि यताको चर्चबाट सहयोग गरेर उहाँ पास्टर हुनुभयो, अरू कोही पनि छैन होइन। त्यस्तो जिन्दगी मैले जिरहेको थिएँ। र भक्तपुरमा बस्दाखेरि अनि हाम्रो सुरज भाइ र हाम्रो लीला भक्तपुरमा त्यहाँ म बस्ने घरमा नि आएर अनि उनीहरूले मलाई सुसमाचार सुनाए, यसरी यो उत्पत्तिको पुस्तक अनि पाप के हो अनि सुनाउँदै जाँदा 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 अनि यो मण्डलीमा आएँ। यो मण्डलीमा आएपछि बल्ल मैले अनि जिन्दगी के हो भन्ने कुराहरू थाहा पाएँ। आज मैले हजुरहरूलाई यो आदिमा परमेश्वर र आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आज परमेश्वरले आकाशमण्डल पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो। आज मेरो जीवन पनि त्यस्तै थियो। हेर्नुहोस्, तपाईँ हाम्रो जीवन परमेश्वरले सृष्टि गर्नु आकार बिनाको, आज हेर्नुहोस् है, आकार बिनाको अन्धकार र परमेश्वरको, यहाँनिर म पढ्छु, पृथ्वीमा आकार बिनाको शून्य थियो अथवा समुद्र अन्धकारमा थियो र परमेश्वरले आत्मा पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्‍यालो होस्। आज हेर्नुहोस् है, पृथ्वी यहाँ जस्तो छ नि तपाईँहरूको सुरुमा आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी। आज पृथ्वी भन्नाले, त्यो पृथ्वी भनेको तपाईँ र मलाई जनाउँछ है। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ भने परमेश्वरले हामीलाई केबाट बनाउनु भएको? माटोबाट बनाएको नि। आज आकाश मण्डल पृथ्वी परमेश्वरले के त सृजना गर्नुभयो होइन। परमेश्वर पानी मुनि भ्रमण गर्दा के त अन्धकार। आज मेरो जीवनमा र हाम्रो जीवनमा हेर्दाखेरि, सबैजना हामी अन्धकारमै छौँ होइन र? हो नि। आज परमेश्वर नपाउँदा हामी अन्धकारमै हो नि। आज परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो के त हामी अन्धकार बिनाको, अन्धकारमै छौँ नि त हामी, होइन र? हो नि है। अन्धकारमा उहाँले अन्धकार देख्नुमा हामीलाई सृष्टि उहाँले पृथ्वी भनेपछि हामीलाई जनाउँछ जो माटोबाट होइन। अनि परमेश्वरले आत्मा पानी भ्रमण गर्दै हुनु, अनि परमेश्वरले भन्नुभयो उज्‍यालो होस्, तब उज्‍यालो भयो। आज उज्‍यालो हेर्नुहोस् है, परमेश्वरले उज्‍यालो किन बनाउनु भयो? उज्‍यालोको अर्थ हामीलाई थाहा छ, थाहा छैन नि? म पनि कन्फ्युजमा थिएँ हेर्नुहोस् है। मैले उद्धार पाएको वचन एउटै छ। जब मेरो श्रीमती कुवेतमा थियो त्यतिखेर उसको मामा पनि त्यहीँ हुनुहुन्थ्यो। अनि हाम्रो डिस्कस पऱ्यो, ल तँलाई पनि म छोडिदिन्छु, मलाई पनि छोडिदिएँ, त्यस्तो हामी दुईजनामा त्यस्तो डिस्कस भयो। ल छोडिदिने, छोडिदिनु भए छोडिदिने, के त। अनि यताबाट पनि मुखबाट जोर लाएर क्या मिठो मिठो गाली जान्छ नि त हाम्रो त होइन, त्यस्तो भएपछि त वार्र यताबाट मिठो मिठो गाली, उताबाट पनि वार्र मिठो मिठो गाली आउँथ्यो। अनि सहन सक्दैन नि होइन, मिठो मिठो गाली सुन्छ नि त हामीले त, आउँछ नि।
अनि त्यो सुन्दाखेरि अनि मैले हाम्रो ठ्याक्क लाएर पास्टर हुन्थ्यो, अनि इन्डियाबाट हाम्रो उदय पास्टर भन्ने आउनुभयो, अनि उहाँबाट पनि मैले कुरा गर्दै थिएँ जस्तै। अनि कुरा गर्दै जाँदाखेरि उहाँलाई भन्यो, अनि छलफल गर्नु भन्यो। अनि हामी यसरी नै छलफल गर्नु बस्दाखेरि उदय पास्टरले यूहन्ना 8को व्यभिचारिणी स्त्रीको बारेमा भन्नुभयो मलाई। व्यभिचारिणी स्त्रीको बारेमा उहाँले भन्नुहुँदाखेरि व्यभिचारिणी स्त्री भनेको तपाईँ र म हो, उहाँले यसरी भन्नुभयो। कसरी भने व्यभिचारिणी स्त्रीले के गर्न सक्थ्यो? उसलाई ढुङ्गाले हान्न लाग्थ्यो, यता यत्रो यत्रो ढुङ्गा आएको भएदेखि व्यभिचारिणी स्त्रीले सोचेर नि, के अरे म व्यभिचार गर्दिनँ गर्दिनँ भन्दै नि ऊ गएको हो नि त वास्तवमा, तर ऊ मर्ने अवस्थामा पुगेको नि, यसरी भन्नुभयो पास्टरले। अनि एउटा ढुङ्गा आएर नाकमा लाग्यो भने कस्तो होला, एउटा ढुङ्गा आएर आँखामा लाग्दा आँखा फुट्दा कस्तो होला, र एउटा ढुङ्गा हान्दाखेरि टाउकोमा लाग्दा जिउमा लाग्दा कस्तो हुन्छ, उहाँले त्यसरी भन्नुभयो क्या। आज तपाईँ र मलाई हेर्नुहोस् है, मेरो यो हातले गर्दा मलाई कति पीडा हुन्छ भनेदेखि तपाईँ र मलाई सानो ढुङ्गाले हान्यो भने कति दुख्छ नि होइन। आज व्यभिचारिणी स्त्री त्यही त भने होइन, उसले सबै छोडिदियो, ल ओके मर्छ नि मर्छ, तर येशू ख्रीष्टले बचाउनु भयो। आज तपाईँको व्यभिचारिणी स्त्रीमा तपाईँ हुनुहुन्छ कि तपाईँले हुनुहुन्छ कि हुन्न भन्नुहुँदाखेरि म त त्यो ठाउँमा भएँ। भनेपछि तपाईँको श्रीमतीले तपाईँलाई नराम्रो गाली गरेर नराम्रो हो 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 भन्दा तपाईँ किन स्वीकार्नुहुन्न, यसरी भन्नुभयो क्या। नराम्रो गाली भनेर भन्नुहुन्छ, भन्छ तँ यस्तो तँ यस्तो गरेर ब्लेम लाउँछ, त नराम्रो मान्छे, तँ यस्तो खत्तम, ए यस्तो खत्तम भन्दाखेरि तपाईँले किन स्वीकार्नुहुन्न, यसरी भन्नुभयो त म एकछिन सोचेँ क्या, मैले एकछिन सोचेँ किन स्वीकार्दिनँ भन्ने मन पनि थियो वास्तवमा। अनि त्यो परमेश्वरद्वारा आज तपाईँ नराम्रो हुनुहुन्छ भनेदेखि त्यो परमेश्वरले बनाउनु भएको नराम्रो हो नि त। तपाईँ नराम्रो, तपाईँ व्यभिचार, तपाईँ खत्तम मान्छे हो, हत्यारा हो भनेदेखि तपाईँले श्रीमतीलाई चाहिँ किन गाली गर्नुहुन्छ? श्रीमतीले भनेको कुरा तपाईँ आफै स्वीकार्नुहुन्न भनेदेखि तपाईँ कस्तो मान्छे हो, यसरी भन्नु भन्दाखेरि त्यो मन खुसी भयो मलाई। अनि हाम्रो पुष्प डिकन हुनुहुन्थ्यो त्यतिखेर, हाम्रो पुष्प ब्रदर हुनुहुन्थ्यो, मैले यसो सर सर भनेको थिएँ। अनि उहाँले भन्नुभयो त्यो दिन तपाईँको आँखा कति खुसी भयो भने क्या। त्यो कुराले हेर्दाखेरि मेरो मन त्यतिखेर उज्यालो भयो क्या, उज्यालो भयो। अनि यो वचन दिनुभयो परमेश्वरले के भन्छ, उज्यालो होस् भन्दा उज्यालो। आज उज्यालोको अर्थ के हो भन्दाखेरि म तपाईँलाई उज्यालोको अर्थ म तपाईँलाई यहाँ भन्छु। यूहन्ना 8:12 एकछिन पढिदिउँ त। यूहन्ना 8:12।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउनेले अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन। Thank you so much guys. उज्यालोको अर्थ के हो त? संसारको ज्योति भनेपछि के हो त? येशू ख्रीष्ट। आज अघि तपाईँहरूले यूहन्ना 1:1 पनि पढ्नुहुन्छ, आदिमा परमेश्वर, परमेश्वर वचनै हुनुहुन्छ। आज वचनद्वारा येशू ख्रीष्ट दिनुभयो उज्यालो होस्। आज तपाईँ र मेरो जीवनमा कति पीडा छ, कति चिन्ता छ, कति दुःख छ, छ कि छैन भन्नु त? दुःख नभएको मान्छेले हात उठाउनुहोस् त। दुःख कोसँग छैन हात उठाउनुहोस् त। छ नि है, सबैजनासँग हामीसँग है। मेरो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हजुरहरू कति मभन्दा अग्रसरहरू हुनुहुन्छ होला, मभन्दा सानोहरू पनि हुनुहुन्छ होला होइन। आज सबैमा दुःख छ नि, तर के त परमेश्वरले उज्यालो होस् भनेपछि के भयो? तपाईँ र मेरो जीवनमा उज्यालो भयो नि त है। यो पनि तपाईँहरूलाई टपिकमा जोड्दैछु होला। उज्यालोको अर्थ येशू ख्रीष्ट। आज हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट आउने भएपछि मात्र उज्यालो भएको। म छर्लङ्ग भएको उज्यालो होस् भन्दाखेरि आज तपाईँ र म माटोबाट बनाएको वास्तवमा भन्यो भने हामीसँग केही छ त्यस्तो घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन नि, सक्दैनौँ नि हामी केही पनि गर्नको लागि होइन, सक्छौँ तर पनि म सक्छु भन्ने भावना छ नि, तर मनमा चाहिँ पीडा भएर भए हुन्छ। कोहीले घरको पीडा श्रीमती देखेर वाक्क लागेको हुन्छ, कोहीलाई श्रीमान देखेर वाक्क हुन्छ होइन, कोहीलाई मेरो जागिर देखेर, जागिरको हाकिम देखेर, कोही पसलमा व्यापार भएन आज टेन्सन, सबैतिर टेन्सन भयो नि, टेन्सनै टेन्सन। मेरो पसल छ, पसल चलेन। पहिला पहिला म बल्खुमा मेरो पसल हुँदाखेरि बेसरी चल्थ्यो, तपाईँको दिनको 1000, 2000, 3000 हुन्थ्यो। त्यो टाइममा 63 सालतिर कुरा गर्दाखेरि 63, 64 सालमा 1000, 2000 कमाइ हुन्थ्यो दिनको, किनकि टाटा सुमोहरू त्यहाँ थियो। ल होला तपाईँले मैले एक वर्षभित्र ऋण तिरेर पनि मैले 2 लाख रुपियाँ कमाएको एक वर्षमा मोबाइल पसल खोल्दाखेरि हो। त्यसपछि ल्याएर यता बल्खु छेउमा आएर पसल खोलिदियो। अनि मभन्दा ट्यालेन्ट मान्छे पऱ्यो, ल्यापटप स्यापटप गरेर म नि कम्प्युटर त चलाउँथेँ, मलाई सिकाउने भनेको हाम्रै सुरज डिकन कम्प्युटर सिकाउने मैसँग हुनुहुन्थ्यो उहाँ पहिला। मेरो कम्प्युटर बनाइदिने, मेरो फर्मेट गरिदिने, सब गरिदिने सुरज हुन्थ्यो। अनि यतापट्टि मोबाइल पसल खोलेपछि तपाईँको मेरो मोबाइल पसल सुक्न थाल्यो, किनकि उसँग त पैसा अलमस थप्ने थियो, जति मोबाइल पनि थप्न सक्थ्यो। अनि टेन्सन हुन्थ्यो, ओहो पसल चलेन प्रभु, मलाई मेरो पसल चलेन कि प्रभु लौ न, मैले दशांश नदिएर हो कि, मैले गल्ती गरेर हो कि, बिहानदेखि बेलुका क्षमा मागेर प्रभु मैले गल्ती गरेँ, ल मेरो पसल चल्नको निम्ति सहायता गर्नुहोस्, यसरी प्रार्थना गर्थेँ।
के भयो त? 3-4 लाख रुपियाँ डुबेर गयो, सक्यो, केही पनि हातमा लागेन, जेरो, होइन? यस्तो टेन्सन हुन्छ हामीमा, होइन? सबै कुरा जीवनमा परमेश्वरले के त जेरो लेभलमा झार्नुभयो मलाई, जेरोमा केही पनि गर्न सक्ने नसक्ने अवस्थामा पर्नुभयो। किनकि म ठिक छु, म ठिक छु, होइन? मैले अरूको नजर हेर्दा म ठिक छु भन्ने भावना त्यतिखेर भइरहन्थ्यो। म बाइबल कलेज पढेको, मसँग ज्ञान बुद्धि छ नि, यस्तो यस्तो कुराहरू धेरै थियो। आज तपाईँहरू मेरो जीवनमा त्यही छ, चिन्ता फिक्री छ, चिन्ता फिक्रीले सताउँछ हो, किनकि हामी दुःखको लागि जन्मेको वास्तवमा। आज हामीले हेर्ने भनेदेखि जीवनमा केही पनि छैन, केही पनि छैन। हामीले सिर्फ हेर्ने भनेको आज हामी क्रिस्चियनिटी छ, क्रिस्चियन भए तापनि सिर्फ येशू ख्रीष्टलाई मात्र हेर्ने हो। परमेश्वरले भने सृष्टि गर्नुभन्दा परमेश्वरको वचनै परमेश्वर भनेपछि उहाँले उज्‍यालो होस्, उज्‍यालो होस् भनेपछि उज्‍यालो भने आज येशू ख्रीष्टले भन्नुभएको छ संसारको ज्योति म नै हुँ है, मसँग हुनुहुन्छ भने अन्धकारमा हिँडुल गइसले भन्छ। तर होइन, उज्‍यालो त भन्यो, तर के त हामी पापमा अझै पनि मैले क्षमा मागिरहनुपर्छ, म पापमा छु। मनमा चाहिँ उज्‍यालो होस्, वचन सुनेसम्म उज्‍यालो, आहा मेरो मन उज्‍यालो। अनि घर पुग्छ, अनि आधी घन्टा एक घन्टा अस्ति हाम्रो बालकुमार सरले भन्नुभएको जस्तै वचन सुने पनि सबै फिल्टरिङ क्या, आफ्नो विचारलाई फिल्टर गर्दै जान्छ हाम्रो दिमागले। म उज्‍यालो भएछ, अब उज्‍यालो त भयो, तर त्यसलाई फिल्टर गर्दै कसरी उज्‍यालो भयो, यताबाट उज्‍यालो भयो कि यताबाट उज्‍यालो भयो कि पछाडिबाट उज्‍यालो भयो थाहा छैन, तर उज्‍यालो भयो। अब येशू ख्रीष्टलाई विश्वास गरेर उज्‍यालो, होइन? उज्‍यालो भने अब उज्‍यालो त भयो, के उज्‍यालो भयो, के उज्‍यालो भयो, होइन? मनमा एकछिन चाहिँ उज्‍यालो भयो, ओहो, अनि भित्र गएपछि ओहो म त पापी नै छु नि है, मैले त्यसलाई नराम्रो दृष्टिले हेरेछु नि, म पापी नै छु नि, यस्तो कुराहरू छ, होइन? र आज हजुरहरूसँग यसरी यो समय यसरी सेयर गर्ने परमेश्वरले दिनुभएको समयमा एकदम वास्तवमा धन्यवादी छु। यो ठाउँमा बस्ने लायकको पनि मान्छे होइन नि म, कहाँ लायकको छु त? हेर्नु त म हजुरहरूलाई यसरी खडा हुन सक्ने मान्छे हो र? होइन नि। आज हेर्नु त मेरो दाजुभाइ हुनुहुन्छ, मेरो आन्टीहरू हुनुहुन्छ होला, दाईहरू हुनुहुन्छ होला, मभन्दा भाइ, मेरो छोराछोरी, मेरो छोरीको उमेरको होला, यो त्यहाँ हाम्रो एउटा बहिनी छ, यहाँ एउटा छ, होइन? धेरैजना हुनुहुन्छ नि, तर पनि परमेश्वरले हामीलाई यसरी दिनुभयो, होइन? र पापले दबिँदा दबिँदा मैले तपाईँलाई ढाँटिनँ, म जब क्रिस्चियन भए तापनि पापमा दबिँदा है। र एउटा पद फेरि पनि म अघि हाम्रो अभिषेक भाइले भन्नुभएको छ, हिब्रू 10को सिद्ध बनाइसक्नु भएको छ, होइन? र एउटै कुरा चाहिँ के भन्दा हाम्रो चर्चबाट यसरी गराउँदाखेरि त्यो अफ गर, यता हो छैन, यसरी पापमा दबिँदा दबिँदा इको आइरहेको छ। ओके, ल ल हजुर, यसरी।